यो सपनालाई साकार गर्न एकजना, दुईजना, 50 जनाले पनि सम्भव छैन। हामी सबै जति पनि स्विन्डनवासी नेपालीहरू छौँ, हामी दिल खोलेर त्यसमा लाग्यौँ भने यो ठुलो कुरा पनि छैन फेरि। तर हामी सबैले हाम्रो आवश्यकता हो, हाम्रो नानीहरूको आवश्यकता हो, हामीलाई मात्रै नहेरेर हाम्रो भोलि आउने जेनेरेसनको पनि आवश्यकता हो भनेर हामी यसमा सबैले हातेमालोको लागि म अनुरोध गर्दछु। हामी सबैले काँधमा काँध मिलाउँ, हातेमालो गऱ्यौँ भने यो हाम्रो 4 वर्षको हाम्रो अहिले मोटामोटी एउटा अवधि हामीले चाहिने सोचेका छौँ। तर यो 4 वर्ष होइन, 2 वर्षमा पनि पुरा हुन सक्छ। तर यसमा हामी सबैको सहयोगको अत्यन्त जरुरी छ। सबै वर्गका तब्काका मेम्बरहरूबाट, महानुभावबाट सहयोग हुन्छ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु। हामीहरू बृहत कार्यक्रम लिएर फेरि हाम्रो अर्को मिटिङ हुन्छ, जब हामीले एउटा पेपरमा त्यसलाई रूपरेखा लिएर आउँछौँ र हाम्रो कतिसम्मको हाम्रो चाहिने बजेट हुनसक्छ, हामीले कति क्यापासिटीको हलसम्म जान सकिएला भन्ने बारेमा अझ बृहत छलफल गरेर हामी तपाईँहरूसँग फेरि पनि आउनेछौँ। तर म के अनुरोध गर्दछु भने अहिले इनिसियल्ली हामी आफू भेट भएको साथीहरूसँग यो चर्चा गरिराखौँ, साथीहरूसँग कुरा गरिराखौँ, हामीलाई किन आवश्यक छ र हामीले कसरी फन्ड जेनेरेट गर्ने र फन्ड जेनेरेट गर्दाखेरि साथीहरू आउँदा एप्रोच गर्दा हामीहरूले कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूले छलफल अथवा यहाँहरूको सुझाव सल्लाह र एक आपसमा चाहिने जे होस् छलफल गरेर अलिकति फिडब्याक अथवा सहयोगको हामीले आशा राखेका छौँ। हामी छिट्टै नै यसको रूपरेखालाई मूर्त रूप दिएर यहाँहरू सामु प्रस्तुत हुनेछौँ। यही सिलसिलामा मैले आज बिहान यसो 2 लाइन कोरेको थिएँ, हाम्रो एउटा नारासहित हामी जाउँ भनेर म यहाँहरूलाई सुनाउन पनि चाहन्छु। यो हाम्रो नारा जस्तै भन्नु पर्यो, एउटा हामीले सबैले एउटा नारा लिएर गयो भने हाम्रो गोल हामीले एचिभ गर्न सक्छौँ भन्ने आशासहित म सुनाउन चाहन्छु यहाँहरूलाई। हाम्रो दृढता, हाम्रो अभियान, 4 वर्षमा स्विन्डन नेपाली भवन। आहा कति सुन्दर हाम्रो कल्पना, मिली सबै गरौँ पुरा हाम्रो सपना। आउनुहोस् काँधमा काँध मिलाउनुहोस्, उत्साह र जोस सँगै ल्याउनुहोस्, एउटा प्रतिज्ञा गर्न आउनुहोस्, होस्टेमा हैँसेको भावना जगाउनुहोस्। चाहेमा हामीले टाढा छैन हाम्रो लक्ष्य, नमुना बनी देखाउँ समाजमा सबल र दक्ष। दान गरौँ पाइन्छ शान्ति अपार, मन खोलौँ ठुलो होइन पाउन्ड हजार। लगाव र धैर्यताको मूल फुटाउँ, सबै हातेमालो गरी अर्थ जुटाउँ। भवन निर्माणमा ऐक्यबद्धता जनाउँ, तोकेको समयभन्दा पनि पहिले नै बनाऊ। आ हाम्रो भवन सुन्दै कति रमाइलो, पुरा भए लाग्नेछ पानी परे पनि घमाइलो। त्यसैले हाम्रो दृढता, हाम्रो अभियान, 4 वर्षमा स्विन्डन नेपाली भवन। धन्यवाद। यो हाम्रो चाहिने नारा हो, यसमा यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने आशासहित फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।